कस्तो आमाको नाममै कलङ्क, यस्तो राम्रो कलकलाउँदो बच्चालाई पनि छोडेर जाने, कस्तो नराम्रो मान्छे रहेछ भनेर किन बच्चा पाउनु पर्यो भनेर कतिको सुन्नु भएको छ? कहिलेकाहीँ कोही कोही आमाहरूले सानो बच्चालाई नै छोडेर आत्महत्या गरेको सुन्नु भएको छ? आफ्नो ज्यान लिएको, बच्चाको पनि ज्यान लिएको, त्यस्तोहरू सुन्नुभएको छ? हो, यो चाहिँ नि एकदम रियर नै हो, त्यति धेरै हुँदैन। तर कहिलेकाहीँ चाहिँ नि यो यस्तो खालको जटिल खालको मानसिक रोग लाग्छ कि है, गर्भवती भएपछि र बच्चा जन्मिसकेपछि पनि आमाहरूमा आउने समस्या हो। यो समयमै उपचार गरेन भने जटिलको रूपमा लिएर मान्छेको मृत्यु पनि हुन सक्ने र सँगसँगै आमाको मात्र नभए बच्चाको पनि मृत्यु हुन सक्ने सम्भावना हुन्छ। यो बारेमा कुरा गरौँ है आज। यसलाई चाहिँ पेरिनेटल डिप्रेसन भन्छ। तपाईँहरूले धेरैजना देख्नु सुन्नुभएको अनुसारले पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम डिप्रेसन भनेर सुनिरहनु भएको होला होइन। यसलाई चाहिँ पेरिनेटल डिप्रेसन हामीले गर्भवती भएपछि, बच्चा जन्मिनुभन्दा अगाडि र जन्मेपछि पनि लाई चाहिँ यसलाई भन्छ। अब 7 जना मध्ये एकजना आमाहरूलाई चाहिँ, जो कोही 7 जना आमाहरू गर्भवती आमाहरूमध्ये एकजनालाई चाहिँ हुन सक्ने सम्भावना हुन्छ। बाबाहरूलाई पनि हुन्छ है, बच्चाहरू जन्म विभिन्न कारणले फरक पार्छ। अब बच्चा जन्मेपछि भएको डिप्रेसनलाई चाहिँ पोस्टपार्टम डिप्रेसन भन्छ है। अब यस्तो जटिल खालको रोग हो कि यो है, यो रोगलाई उपचार गरेन भने चाहिँ एकदमै डरलाग्दो समस्याको रूपमा आउँछ है। अब के के कारणले, के के कसरी थाहा पाउने त मलाई भएको छ कि छैन अथवा तपाईँको वरिपरि परिवारमा भएको छ कि छैन भन्ने कुरा आइरहेको छ भने चाहिँ एकदमै दुःख लागिरहेको छ, एकदम दिक्क लागिरहेको छ, निराश भइरहेको छ है। अनि केही पनि कुराले नै फरकै परेको छैन, ए जेसुकै होस् भन्ने जस्तो लागिरहेको छ केही कुराको होइन, बच्चाको अथवा आफ्नै ख्याल वरिपरिको कसैको केही मतलबै लागेको छ, बेमतलब जस्तो भएको छ। अनि त्यसपछि चिन्ता, मन आत्तिने होइन, केही नराम्रो भइहाल्छ कि, बच्चालाई केही भइहाल्छ कि भनेर त्यो कतिखेर पनि शान्त भएको र स्थिर भएर रहन सकेको छैन, मन चञ्चल चञ्चल भइरहेको छ भने है। अर्को चाहिँ नि तपाईँको शरीरमा एकदम थकान आइरहेको छ, एकदमै धेरै सुत्न मन लागिरहेको छ अथवा निन्द्रै लागिरहेको छैन, खाना मन लागिरहेको छैन, आफ्नो ख्याल गरिरहेको छैन भने चाहिँ कतै यो निराशापनको रोग त लागेन, यो जटिल खालको डिप्रेसन त भएन भनेर यो आमाहरूमा है शङ्का गर्नुपर्ने हुन्छ है। अब कस्तो हुन्छ भने प्रायः जस्तो बच्चा पाउने भनेको त एकदम रमाइलो पिरियड हो होइन, एकदम एक्साइटमेन्ट हुन्छ, सबै कुरा हुन्छ, सबैजना सपोर्ट हुन्छ, यताउता हुन्छ। तर एकदमै बच्चाको स्वास्थ्य कस्तो हुन्छ, आमाको स्वास्थ्य कस्तो हुन्छ, त्यो हुन्छ नि अल्ट्रासाउन्डदेखि लिएर बच्चा जन्मेपछिदेखि लिएर सबै कुराले, अनि तपाईँको आर्थिक अवस्था कस्तो छ, तपाईँको वरिपरि सपोर्ट सिस्टम कस्तो छ, के के स्ट्रेस छ, त्यो धेरै कुराले चाहिँ नि फरक पार्छ। अब को कोलाई हुन्छ अथवा कहिले थाहा पाउने, अब जन्मेपछि, बच्चा जन्मेपछि त अलिअलि चिटचिट हुने, निन्द्रा नलाग्ने, खानाको रुचि कम हुने अथवा शरीरमा आलस्य हुने त सामान्य हो नि त होइन। धेरैजसो हामीहरूलाई चाहिँ नि लगभग 85%, 100 जना मध्ये 85 जना आमाहरूलाई चाहिँ नि बेबी ब्लुज भन्ने हुन्छ क्या। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको दिनदिनै गर्नुपर्ने कुरालाई चाहिँ त्यसले इन्टरफेयर गर्दैन, बच्चालाई दुध खुवाउने, बच्चाको टेक केयर गर्ने, त्यसलाई चाहिँ खास फरक पर्दैन होइन। तर कस्तो हुन्छ भने उतिखेरै चिटचिट हुने, आफ्नो जीवन पनि आफ्नै कन्ट्रोलमा हुँदैन नि बच्चा जन्मेपछि के, अलिकति आलस्य हुने, झर्को लाग्ने है, अनि छटपटी हुने, अनि चिन्ता लाग्ने, मनमा नै त्यतिकै रुन मन लाग्ने, त्यस्तोहरू चाहिँ आउन सक्छ। यो चाहिँ एकदमै छोटो समयको लागि हुन्छ कि आफै हराएर जान्छ कि है। 2 हप्ताभन्दा बढी यो भयो भने चाहिँ नि तपाईँले पहिलो 2 हप्ता जस्तो चाहिँ यस्तो आएको छ र 2 हप्ताभन्दा बढी भयो भने चाहिँ तपाईँले यसलाई चाहिँ नि उपचार गर्नुपर्ने हुनसक्छ। यसले अब तपाईँको त्यही के भइहाल्छ कि के भइहाल्छ कि भनेर छटपट छटपट गरेको छ है भने यसलाई चाहिँ हामीले हरेक आमाहरूलाई जन्मेपछि, बच्चा जन्मेपछि, जब तपाईँ बच्चा जन्मेपछि त सबै कुरा राम्रो ठिकै छ कि छैन भनेर गाइनोकोलोजिस्टलाई जचाउन जानुहुन्छ नि, पहिलोचोटि प्रसुति डक्टर कहाँ गएर फेरि जचाउनुहुन्छ नि बच्चा जन्मेपछि, त्यतिखेर चाहिँ सबै आमाहरूलाई चाहिँ स्क्रिनिङ गर्नु जरुरी हुन्छ क्या, बच्चा आमालाई कस्तो छ, आमाको मानसिक स्वास्थ्य कस्तो छ, किनकि आमाको मानसिक स्वास्थ्यमा बच्चाको बौद्धिक स्वास्थ्य र शारीरिक स्वास्थ्य भर परेको हुन्छ क्या। यदि आमालाई राम्रो भइरहेको छैन, डिप्रेसन भइरहेको छ भने चाहिँ बच्चालाई को नेग्लेक्ट हुने, बच्चाको ख्याल राम्रो हेरचाह गर्न नसक्ने, आमालाई फेरि केही नराम्रो सोचिरहेको छ कि, त्योहरू चाहिँ समयमा उपचार गर्न सकिन्छ क्या। त्यो सकभर त्यही भएर डक्टरसँग कुरा गर्दाखेरि कतै डिप्रेसन पो हुन लागेको छ कि, कतै जाँच दिनु त, स्क्रिन गर्नु त भनेर भन्नु जरुरी छ है। अब बच्चा तपाईँको आमाको अथवा अब मृत्यु नै नभए पनि त्योभन्दा अगाडि पनि डिप्रेसन मात्र भएको छ, निराशापनको रोग मात्र लागेको छ भने पनि बच्चाको ख्याल, उसको हुर्काइ, उसको बौद्धिक विकासमा धेरैमा फरक पर्छ क्या है। बच्चालाई खाना खुवाउनेदेखि लिएर उसको वेट गेनदेखि लिएर जुन कुराले हुनुपर्ने हुन्छ नि त्यो हुँदैन क्या आमामा यदि समस्या आयो भने। अब के के गरेर चाहिँ नि हामीले थाहा पाउने त, मलाई अब तपाईँहरू कतिजनालाई चाहिँ पोस्टपार्टम डिप्रेसन मलाई भइरहेछ भनेर कसरी थाहा पाउने त भनेर भन्दाखेरि तपाईँ बिहान उठ्दादेखि विचार गर्ने कि राति निन्द्रा परेको छैन है, अथवा धेरै सुत्न थाल्नु भएको छ, निन्द्रा परेको छैन, अनि त्यसपछि तपाईँलाई बिहान उठ्ने बित्तिकै केही मनमा दङ्ग नै छैन कि खुसी नै छैन क्या, किन उठ्या होला भने जस्तो लागिरहेको छ, एकदम जतिखेर पनि निराश दिक्क लागिरहेको छ होइन। अनि केही गर्न जाँगरै नलाग्ने के, पहिला गरिरहेको कुरा घर सफा गर्ने, भाँडा माझ्ने, खाना बनाउने, बच्चाहरूसँग खेल्ने अथवा हुन्छ नि पहिला गरिरहेको कुरा काममा जाने कुराहरू चाहिँ गर्न मन लाग्न छोड्यो, केही पनि गर्न मन लाग्न छोड्यो है। अनि तपाईँलाई खाना पनि मन लाग्न छोड्यो, खाना प्रायः जसोमा अनिन्द्रा अनि भोक नहुने, अनि निन्द्रा पर्नलाई पनि गाह्रो हुने अथवा निन्द्रा धेरै सुत्ने पनि हुनसक्छ होइन। अनि त्यसपछि तपाईँ चाहिँ धेरै छटपट छटपट हिँडेको हिँडे, काम पनि केही छैन तर केही गर्न भ्याएकै छैन, छिटछिटो हिँडेको हिँडे हिँडेको हिँडे रेस्टलेस जस्तो भइरहेको छ है। अथवा केही सोच्नै सकिरहेको छैन, केही बोल्नै सकिरहेको छैन, झर्को लगाइरहेछ होइन, सोच्नै नपरे हुने जस्तो भइरहेछ, निर्णय नै गर्न नपरे हुन्थ्यो जस्तो भइरहेको छ भने चाहिँ अरूले हेर्दाखेरि पनि लोलाएर बसिरहेको छ, टोलाएर बसिरहेको छ भने है। अनि आफैलाई या केही छैन बाँचेर के भइरहेछ भनेर आफैलाई म कति नराम्रो आमा छु, बरु म भएन भने बच्चा अरू कसैले ख्याल गर्छ, बच्चाले चाहिँ राम्रो ख्याल पाउँछ, म भएन भने भनेको जस्तो खालको जतिखेर पनि मनमा पश्चाताप आइरहेको छ, आत्मग्लानि भइरहेको छ भने। अर्को चाहिँ तपाईँले घरिघरि मतलब मर्न पाए पनि हुन्थ्यो भनेर मनमा चाहिँ मर्छु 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 भन्ने खालको सोचाइ आइरहेको छ भने, अनि त्यत्तिकै रुन आउँछ कि सानसानो कुराले चिट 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 रुनाइरहेको छ भने, झर्को लगाइरहेको छ, झगडा गरिन्छ, कसैले केही भन्यो भने पनि मनमा घोच छ होइन, सानसानो कुराले पनि अर्काले केही भन्यो भने पनि मनमा यत्रो किन भनेको होला, कसो भनेको होला भने एउटै कुरो मनमा कुरेको गोरे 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 अनि यति भनेर केही कुरा पनि जान दिन सकेको छैन, एकदम सेन्सिटिभ भएको छ आवाज अनि लाइट्स अथवा जे कुराले पनि के एकदमै रिस उठिहाल्ने झडङ्ग अथवा झर्को लगाइरहेको छ भने है। अनि आफ्नो बच्चालाई पनि ख्याल गर्न छोडेको छ, खानामा ज्यासी के होस् भने जस्तो लागिरहेको छ, बच्चालाई मस्तै लाग्दैन, बच्चा रोइरहेछ, भोक लागिरहेछ, उसको डाइपर चेन्ज गर्नुपर्ने छ, केही पनि गरेको छैन भने होइन, अथवा बच्चाको वरिपरि हुँदाखेरि चाहिँ एकदम मन आत्तिरहेको छ भने, अनि म चाहिँ नराम्रो आमा हो, नराम्रो आमा हो भनेको र अनि अर्को चाहिँ म आफूलाई हानि गर्न सक्छु अथवा बच्चालाई पनि हानि गर्न सक्छु भने मतलब भनेको कतिजनाले चाहिँ के कसभन्दा ठुलो डर भनेको चाहिँ भान्सामा तरकारी काटिरहेको बेलामा ला मैले आज चक्कुले कटिरहेको छु, कतै बच्चालाई चोट लाग्छ कि के गर्छ कि मैले के गरिहाल्छु कि भन्ने डरै डरमा के राति निद्रा पनि पऱ्यो, धेरै कुराले चाहिँ नि मनमा अनि एन्जाइटी, मनमा चिन्ता आइरहेको छ आइरहेको छ आइरहेको छ पनि हुनसक्छ होइन। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यस्तो भइरहेको छ 2 हप्ताभन्दा बढी भइरहेको छ भने चाहिँ है, पहिलो सुरुको 2 हप्ता चाहिँ नि छ भने प्रायमा आउँछ जान्छ बिस्तारै, तपाईँको दिनौँ दिन प्रतिदिन गर्ने क्रियाकलापलाई फरक पार्दैन। यदि दिनदिनै गर्ने क्रियाकलापलाई फरक पारिरहेको छ भने चाहिँ उपचारमा को लागि जानुहोस्, उपचार गर्नुहोस्, उपचार गऱ्यो भने निको हुन्छ है। अनि आफूले आफूलाई हानि गर्ने अथवा बच्चालाई हानि गर्ने त्यस्तो खालको आइरहेको छ भने पनि त्यो पनि उपचार गर्नु जानुपर्छ है। अनि तपाईँको मन चाहिँ नि केही छैन केही छैन केही छैन भन्दै दिन प्रतिदिन प्रतिदिन मनमा निराश निराश हुँदै जानुभएको छ, त्यो पनि प्रब्लम भयो अरू। अनि बच्चाको केयर गर्न गाह्रो भइरहेको छ भने पनि यो बेलामा पनि समस्या हो भनेर थाहा पाउनु पर्यो है। यो आमालाई मात्र हुँदैन कि बाउहरूलाई पनि हुन्छ फेरि यो डिप्रेसन पेरिपार्टम भनेको यस्तो हुन्छ, बाउहरूलाई पनि 10% हो क्या अरे, बाउहरूमा पनि यो चाहिँ नि बाउहरूलाई चाहिँ हुनसक्छ पहिलो वर्ष होइन। अनि के के कुराले फरक पार्छ त, के के कुराले चाहिँ जोखिम बढाउँछ, कसले चाहिँ नि जोखिम कम हुन्छ भन्ने कुरामा चाहिँ अब तपाईँको जस्तै घरमा धेरै स्ट्रेस छ, आर्थिक समस्या छ, धेरै तनाव छ, कुनै सपोर्ट छैन, कुनै प्रेसर छ भने चाहिँ यो हुनसक्छ है। अनि सुरुमा आउँदाखेरि भनौँ न यो समस्या कस्तो हुन्छ भने सुरुमा चाहिँ केही पनि नभएको जस्तो हुन्छ नि, बिस्तारै बढ्दै बढ्दै गएपछि चाहिँ नि यसलाई भुताएर यो गर्छ कि अथवा हुन्छ आफ्नो डेल्युजन के एकदम यस्तो नराम्ररी त्यो नभएको कुरा सुन्ने नभएको कुरा देख्ने जस्तो त्यो साइकोटिक लेभलसम्म पनि जान सक्छ कि उपचार गरेन भने चाहिँ होइन। केले यो यसो गर्यो, कसैले यसो गर्यो उसो गर्यो भने जस्तो गरेर के त्यो मनदेखि नै आत्तिएर भित्रदेखि नै छटपट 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 भएर होइन यस्तो बिलिफ हुन्छ कि यति डरलाग्दो डरलाग्दो कहिलेकाहीँ चाहिँ हामीले चाहिँ मैले हस्पिटलमा देख्दाखेरि चाहिँ नि बच्चा जन्म्यो, बच्चा आमाले मेरो बच्चा होइन है म लान्न भनेर चाहिँ नि बोलाएको क्या हामीलाई उपचार गर्नलाई। अब पहिला चाहिँ नि पहिला कुनै मानसिक रोग लागेको छ र औषधि खान छोडेको छ प्रेग्नेन्सीमा भनौँ न, अनि बच्चा जन्मेपछि स्टार्ट गरिहाल्नु पर्ने हुन्छ। कुनै कुनै खालको जटिल खालको मानसिक रोग लागेर त्यो फेरि छुट्टै खालको हुन्छ कि, यो चाहिँ नि पोस्टपार्टम डिप्रेसन भनेको छुट्टै हुन्छ, त्यो चाहिँ नि छुट्टै हो। तर पनि त्यस्तो बेलामा पनि हामीले देख्छौँ कि बच्चालाई चाहिँ नि मेरो होइन, यो राक्षसको, भगवान्को, यो त्यो भनेर भनेर अनि आफ्नो बच्चालाई रिजेक्ट गरेको त्यस्तो केसेसहरू पनि हुन्छ। त एउटा कुराले मात्र हुँदैन कि पहिलाको मानसिक रोग के अवस्था छ, कस्तो छ, त्यो सबै कुराले फरक पार्छ है। अब हामी कस्तो हुन्छ भने आफ्नो ठाउँ छोडेर अन्त बसाइसराई गरेको छ त्यहाँ भने पनि त्यो चाहिँ नि हाई रिस्क फ्याक्टर भयो। तपाईँको आफ्नो सोसियल सपोर्ट सिस्टम छैन नि त पहिला भइरहेको, त्यो कुराले नि फरक परिरहेको हुन्छ है। अनि अब उपचार गर्नको लागि चाहिँ नि डक्टरकोमा गएर मलाई यस्तो यस्तो भइरहेको छ निन्द्राको लागि, डिप्रेसनको लागि चाहिँ औषधिहरू उपचार गर्नुपर्ने हुन्छ। तपाईँले डिस्कस गरेर कुन औषधि खुवाउनुहुन्छ, कुन के के गर्नु मिल्छ, सपोर्ट धेरै मिल्छ कि दिनुपर्ने हुन्छ कि, यो निको चाहिँ हुन्छ, तर उपचार गर्न जानुपर्छ, भन्नुपर्छ कि मलाई सहयोग चाहियो भनेर। अनि परिवारले मलाई एउटा धेरै कहिले अघिल्लो वर्ष एउटा बहिनीले मलाई यस्तो नराम्रो भइरहेको छ, मेरो बुढाले विश्वासै गर्दैन भनेर भन्नुभएको थियो। मैले चाहिँ तुरुन्तै डक्टरकोमा जानु, उसलाई चाहिँ नि मरौँ मरौँ, म राम्रो आमा होइन, म राम्रो आमा होइन भन्ने मात्र सोचाइरहेको थियो कि। अनि मैले चाहिँ तुरुन्तै डक्टरकोमा गएर भेट्नु, औषधि उपचार गरेर निको हुन्छ भनेर उहाँलाई चाहिँ नि त्यो भने। अनि परिवार बच्चा जन्मेपछि परिवार सबैजनाले चाहिँ त्यो नयाँ आमालाई सपोर्ट गर्नु एकदम जरुरी हुन्छ क्या। त्यो पहिलाकै अवस्थामा लानु, पहिलाकै अनुसारले चाहिँ यो सबै काम तैँले गर्नुपर्छ, यो तैँले यसो गर्नुपर्छ भनेर भन्नुभन्दा पनि सबैजना यदि तपाईँ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ भने अथवा तपाईँको सपोर्ट सिस्टम छ भने चाहिँ त्यो आमालाई, गर्भवती आमालाई र बच्चा जन्मिसकेपछि उसलाई धेरै सपोर्टको आवश्यकता पर्छ। त्यो गर्नु एकदमै सबैजना मिलेर गर्नुपर्छ कि। अनि घरमा यदि पहिलेदेखि तनाव छ, श्रीमानसँग झगडा हुने, रक्सी खाने, मद्यपान, कुटाकुट, हिंसाहरू भइरहेको छ भने त्यसले पनि इन्क्रिज गराउँछ यसको लक्षणहरू होइन, यो डिप्रेसन हुन सक्ने सम्भावना बढाउँछ। त्यो भएर यो एकजना बच्चा पाउने भनेको धेरै नै ठुलो रिस्क, जोखिम हो क्या, आमाको लागि पनि, बच्चाको लागि पनि, पुरै परिवारको लागि पनि। यसले जोडाउन पनि सक्छ, छुटाउन पनि सक्छ, तर उपचार चाहिँ गर्नुहोस् है। तपाईँलाई यस्तो भइरहेको छ भने चाहिँ त्यतिकै घरमा नबस्नुहोस्, गएर कुरा गर्नुहोस् है हजुरहरू, र सहयोग लिनुहोस्। र तपाईँ लोकल्ली जहाँ छ क्राइसिस नम्बर त्यस्तो नराम्रो सोचाइरहेको छ भने फोन गर्नुहोस्। बच्चा कसले हेर्छ अथवा यसले के गर्छ भनेर भन्दा पनि आफ्नो नजिकको साथीलाई, परिवारलाई फोन गरेर अथवा बोलाएर कुरा गरेर मलाई यस्तो भइरहेछ भनेर सहयोग लिनुहोस्। नयाँ आमालाई चाहिँ के गर्न नसके पनि खानेकुरा दिनु अथवा हो उसलाई खानेकुरा त छँदैछ, त्योभन्दा नि सुत, हामी आएर बच्चा हेरिदिन्छौँ, तिमी एकछिन सुत भनेर त्यसरी स्केड्युल बनाउनु चाहिँ जरुरी पनि हुन्छ कि। अर्को चाहिँ है एक्सर्साइज गर्नुहोस्, आफूलाई हिँड्न जानुहोस् है, यो कुराहरू चाहिँ गफ गर्नुहोस्, आफ्नो मनमा मात्र राखेर भन्दा पनि कसैसँग, आफ्नै गाइनोकोलोजिस्टसँग पनि कुरा गर्नुहोस् यो। अनि बच्चालाई देखाउन जाँदाखेरि बच्चाको डक्टरसँग पनि कुरा गर्नुहोस्, मलाई यस्तो गाह्रो भइरहेछ भनेर, उसले पनि एरेन्ज गरिदिन्छ कति ठाउँमा। यो कुराहरू याद गर्नुहोस् है, तपाईँहरू सहयोग लिनुहोस्।